मङ्गल र शनिको ग्रह चाहिँ अलिकति उच्च भएका कारणले गर्दाखेरि
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जय होस्,
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
अब यतिखेर अन्तरिम सरकारले चुनाव बनाउँदैछ, चुनावमा सबै दलहरू उभिएका छन्, सबै दलले चाहिँ आफूले बहुमत ल्याउँछौँ भनेर हुङ्कार मचाइरहेका छन्, सबैले जित्छौँ भनेका छन्। तर यतिखेर पुराना दलहरू डराएका छन्, तर्सिएका छन् भन्छन्। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जनतामा जुन लोकप्रियता बटुलेको छ नि, यो लोकप्रियतालाई चुनावसम्म बचाएर राख्ला कि नराख्ला, के लाग्छ तपाईँलाई?
राख्छन्, यसलाई नराख्ने त कुरै भएन हैन, यो राख्नु पनि पर्छ।
के त चुनावसम्म, चुनावपछि राजसभाले बहुमत ल्याउने तरिकाले नै म्यान्डेट लिएर जाला त जनता सामु?
अबको नेपालमा साँच्ची नै अब चुनाव भइहाल्यो भने हैन, 21 गते चुनाव भइहाल्यो भने र अहिले नै सकेसम्म त यी दलहरूले यी चुनावलाई पन्छ्याउन खोजिराखेका छन्, किनभने यिनीहरू आफैभित्र चाहिँ एक किसिमको डर छ, भय छ हैन, जसले गर्दाखेरि यो चुनाव चाहिँ अलिकति लम्बिएर हैन रासोपालाई अझै पनि ठुलो बदनाम गराएर रासोपाका केही व्यक्तिहरूलाई फेरि कानुनी दायरामा फसाएर हैन अलिकति रासोपालाई बदनाम गराएर त्यो रासोपाको पक्षमा जनतालाई मत नहालोस् र रासोपाको जुन अहिले जति पनि फ्यानहरू जनता रासोपा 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 भनेको छन् नि, त्यो नहुन् भन्ने यिनीहरूको भित्री एउटा चाहना पनि छ र संसद बिउजाउने ठुलो खेल भइराखेको छ हेर्नुहोस् है, हैन। त्यो नहोस्, त्यो नहोस् भन्नकै लागि तपाईँहरूको क्यामेरा मार्फत नै म जानकारी दिन्छु र तपाईँहरू पनि उपस्थिति हुनुहोला। यही आउने माघ 4 गते औँसीको दिन हैन म एउटा ठुलो पूजा पशुपतिमा गर्न जाँदैछु हैन, जसले यो देशमा रक्तचाप नहोस्, सुशान्ति होस् र समयमा चुनाव होस् र बालेनको अलिकति ग्रह दशा त्यस्तै किसिम भएका कारणले गर्दाखेरि ती ग्रह दशाहरू काट्युन् र त्यस्ता व्यक्ति पनि एकचोटि नेपालमा हैन चाहिँ प्रधानमन्त्री जस्ता सिटमा गएर यो देश बनोस् भन्ने मेरो भावले म त्यो पूजा गर्न जाँदैछु।
हजुर गुरु ठ्याक्कै भन्नुहोस्, तपाईँले रवि लामिछानेलाई छुट्नको लागि चाहिँ तपाईँले पशुपतिमा त्यो चिसो मौसममा गएर पनि पूजा गर्नु भएको थियो रिहाईको लागि, के बालेन शाहलाई प्रधानमन्त्रीको लागि ग्रहदशा शान्तिको लागि त्यो गर्नुहुन्छ तपाईँ?
हो, म गर्दैछु त, मैले भनिहालेँ नि तपाईँलाई, यही 4 गते माघको 4 गते तपाईँहरू आउनुहोस् न।
के त बालेन शाह प्रधानमन्त्री हुने अवस्था छैन र यत्तिकै सहज तरिकाले बालेन शाह प्रधानमन्त्री बन्ने अवस्था छैन?
त्यही नभएर त म पूजा गर्न जाँदैछु त
कस्तो ग्रहदशा छ?
हैन। उहाँको अलिकति मङ्गल र शनिको ग्रह चाहिँ अलिकति उच्च भएका कारणले गर्दाखेरि मैले तपाईँहरूकै क्यामेरा मार्फत भनेको थिएँ, एक वर्ष चाहिँ बालेनको अलिकति ग्रह नराम्रो छ हैन, उहाँलाई पितृशोक पर्ने योग छ भनेको थिएँ। साँच्ची नै पितृशोक पऱ्यो पनि हैन, र एक वर्ष पितृशोक परेको एक वर्षसम्म उहाँको त्यति राम्रो दिन छैन हैन। त्यसैले त्यो दिनहरू त्यो
तर यतिखेर त राजसभाले त देशको भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, प्रधानमन्त्री घोषणा गरिसकेको छ त।
हो, त्यसैले त त्यो सफल होस् हैन, ती ग्रहहरू चाहिँ काट्न सकौँ भन्नको लागि नै पशुपतिमा गएर फेरि पवित्र संसारको एउटा पवित्र स्थान पशुपतिको बागमतीमा गएर उहाँको ग्रह दशा काट्दैछु भनेको, त्यो पनि औँसीको दिनमा
हो, ठ्याक्कै भन्नुहोस् अब के, हजुर के ठ्याक्कै भन्नुहोस् अब तपाईँ बालेन शाह प्रधानमन्त्री बन्छन्?
मैले त्यो गरेँ भने बन्छन्,
बालेन शाह प्रधानमन्त्री बन्छन् ढुक्क होइन, 100% बन्छन्, यसमा दुई मत छैन।
100% बन्छन्, दुई मत छैन। त्यो चाहिँ मैले पूजा गर्नु पर्यो है।
होइन, अहिले त प्रधानमन्त्री त जनमानसले सर्वसाधारण भन्न थालिसके। तपाईँ त एउटा आध्यात्मिक व्यक्ति, तपाईँ हुन्छ नि आध्यात्मिक ज्ञानबाट हेरेर भन्नुभयो कि कसरी भन्नुभयो तपाईँले?
मैले आध्यात्मिक ज्ञानबाटै हेरेर बालेन शाहको ग्रह दशा अलिकति नराम्रो छ हैन, त्यसैले त्यो बालेन शाहलाई लाउने दोषहरू जनताको नजरबाट जाओस् र उहाँ जस्तो मान्छे एकचोटि यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्नैको लागि म यही 4 गते त प्लिज तपाईँहरू पनि आइदिनु होला है, यही 4 गते म पूजा गर्दैछु बागमतीमा त म 2 गतेदेखि गएर बस्छु, पशुपतिमा त गुफामा, तर 4 गते बिहानै चाहिँ म त्यहाँ पूजा स्टार्ट गर्छु।
हो, हो, होइन, कतिले भन्दैछ कि बालेन शाह प्रधानमन्त्री बन्नै सक्दैनन्, उनी भनेका महानगरपालिकाका मेयर हुन्, त्यो पनि बन्द कोठाभित्र कालो चस्माभित्र राजनीति खेल्ने व्यक्ति देशको प्रधानमन्त्री देश सम्हाल्नै सक्दैन भन्छ नि त, सम्हाल्न सक्दैन त देश।
होइन, त्यो मान्छेको भनाइ हो होइन, भन्न त नगरपालिका नै सम्हाल्न सक्दैन भनेको थिएँ होइन।
हो
आज हिजोको त्यत्रो काठमाडौँको नगरपालिका र आजको काठमाडौँको नगरपालिका हेर्नुहोस् होइन, के भयो बनी, भोलि के होला, देशै के होला, त्यो त भविष्यले बताउने कुरा हो होइन। अहिले नै यस्तो उस्तो नभनौँ, तर नेपालीहरू होइन,
कतिले भन्दा चुनावसम्म यी रवि कुलमान बालेन एकता हुन सक्दैन, चुनावभन्दा अगाडि नै भाटिन्छन् यिनीहरू, बिथोलिन्छन्, साह्रो छिटो हुन्छन् त। के छ त्यस्तो देख्नुहुन्छ? के रवि बालेन कुलमानको ग्रह दशा मिल्छ कि मिल्दैन तपाईँलाई के लाग्छ?
रवि हो, यिनीहरूको ग्रह दशामा चाहिँ अलिकति यिनीहरूको त्यो जुन चक्र छ नि, त्यो चक्रको भाव चाहिँ अलिकति फरक फरक छ के
ग्रह दशा मिल्दैन?
हो। त्यो ग्रह दशा भन्नाले पनि योगहरू के, त्यो योगहरू अलिकति, त्यही कारण त मैले तपाईँलाई भन्दैछु त होइन, म पूजा गर्न जाँदैछु होइन।
यो रवि बालेनको एकतालाई तपाईँले कसरी लिनुहुन्छ?
एकदम राम्रो,
आध्यात्मिक रूपमा कसरी बुझ्न सकिन्छ यसलाई?
एकदम राम्रो, माटोले मागेको हो होइन, यो माटोको माग यो देशको माग हो होइन, यो एकदम राम्रो
देशले मागेको, देशले खोजेको।
हो, खोजेको व्यक्ति हो।
तर यसरी नै रवि बालेन जसरी एकता भइरहेका छन् नि, उता प्रचण्ड केपी शर्मा ओली शेरबहादुर देउवा पनि एकता हुँदैछन् नि, उनलाई के देशले मागेको होइन, देशको माटोले खोजेको होइन?
होइन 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 होइन,
उता पनि एकता त हुँदैछन् नि, गठबन्धन गर्दैछन् उनीहरूले।
हो संसारको कुनै पनि इतिहासमा एउटा काङ्ग्रेस होइन भनेको प्रजातान्त्रिक पार्टी होइन, अनि कम्युनिस्ट भनेको होइन कम्युनिस्ट धाराको जसमा प्रजातन्त्रको नाममा पनै हुँदैन होइन, यिनीहरूको मिलन भनेको होइन के अरे काले काले मिलेर खाउँ बाले हो कि होइन भन्ने कुरा जनताले अवश्य बुझेको छ नि त। कहिले कुनै पनि संसारमा, कुनै पनि संसारको इतिहास हेर्नुहोस् होइन, काङ्ग्रेस र कम्युनिस्ट मिलेको कहीँ छ
छैन,
होइन? त यो मात्रै देश किन?
मिले यहाँ त।
किनभने यिनीहरू सबै बडाहरू हुन् होइन, यिनीहरू सबै कालेहरू हुन्, यिनीहरू सबै भ्रष्टाचारीहरू हुन् होइन। यिनीहरूको घर घरमा चाहिँ के अरे पैसा जलेको जनताले देखिहाल्नुभयो होइन, कतिले त कति ट्रकै पैसा पनि लिएर गयो भनेर भनिराख्नै भएको थियो होइन, त्यो पनि सच्चा हो। त्यसैले यिनीहरूलाई डर छ, भय छ, त्रास छ, भोलि यिनीहरूको सरकार आयो भने, यिनीहरूले बहुमत ल्यायो भने होइन, हामी त जेल जानुपर्छ
होइन, रवि बालेन कुलमानले जितेर आयो भने, बहुमत ल्यायो भने केपी प्रचण्ड देउबा जेलको बास हो,
हो। त्यसैले
जेल हाल्छन् रविजीले।
जनतालाई म के अपिल गर्छु भने नि, जनता यो देशमा कुनै न कुनै पार्टीलाई बहुमत नै दिएर तपाईँहरूले 5 वर्षसम्म उहाँहरूलाई कार्यकारी होइन प्रधानमन्त्री र कार्यकारी शासकको रूपमा छान्नै पर्छ। जबसम्म तपाईँहरूले त्यो छान्न सक्नुहुन्न होइन, तबसम्म यो देश बन्दैन। त्यसैले सबैजना यो मातृभूमिको नेपालीको छोरा हो, यो मातृभूमिलाई माया गरौँ होइन, एउटा न एउटा पार्टीलाई बहुमत दिउँ, सबैजना मिलेर बहुमतको सरकार बनाउने होइन मौका दिउँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन जनताले दिए भने, मेरो पुकार सुनिदियो भने होइन, यो देश 5 वर्षमा यो देशले काँचुली फेर्छ
राष्ट्रपालले बहुमत ल्यायो भने देशले गाँसुली फेर्छ,
100%।
त्यो म्यान्डेट लिएर जाला त।
अब यो म्यान्डेट त उहाँहरूले लिएर जानुहुन्छ होइन, यो म्यान्डेटमा सबैभन्दा ठुलो कुरा आजसम्म संविधानको पहिल्यै पुष्टिमा के लेखेको छ, विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार दिइन्छ, दिइनेछ भनेर लेखेको छ भने आजसम्म त्यो कार्यान्वयन गरेको छैन। किनभने जति पनि योग्य
हो,
र शिक्षित व्यक्तिहरू आज नेपालबाट बाहिर छन्, साँच्ची नै भन्ने नि इतिहास। अबको 5 वर्षमा यसै नै यो देश चल्दै गयो भने वृद्धहरूको देश भनेर गिनिस बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ होइन नेपाल लेखिन्छ क्या। यो ठाउँमा वृद्ध, लाटा, अपाङ्ग र बिरामी बाहेक होइन कुनै पनि यौन मानिसहरूको यो देशमा बसोबास हुँदैन।
हो। अब के त यी पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादी, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाजीले अब चुनावमा जित्नुहुन्छ भने के हुन्न होला, तपाईँलाई के लाग्छ?
उहाँहरूले दिवा सपना हो। प्रचण्डले अब गएर कहाँबाट उठ्ने?
होइन, भारत गएर भेटिसक्नुभयो, आर्जु देउवा भारत गइसक्नुभयो, भारत जानेको लहरो चलेको छ, भारत जाँदै भारतमा सम्झौता हुँदैछ अरे,
भारत गएर भेट गएर के गर्ने? गएर के गर्ने त? भारतमा सम्झौता भएर नेपालमा चुनाव जित्दैनन् हजुर।
होइन भागभन्डा हुँदैछ अरे, भारत किन गइरहेको त यिनीहरू?
हेत्तेरी गुलाम गर्न गइराखेको भने
तर राज्यसभाका नेता त गएकै छैनन्, तर सोनी महागलीको पनि हल्ला चलेको छ, भारत जाने कुरा त छ, तर गएका त जाने कुरा छ।
होइन। अब
तर होइन, नेपालका राजनीतिक दलहरू चाहिँ भारत नगई चाहिँ नेपालमा किन रहन सक्दैनन्, अडिग रहन सक्दैनन्?
हो, यही त ठुलो विडम्बनाको कुरा हो होइन। जबसम्म नेपालका नेताहरू होइन नेपालमै बसेर कसैको सल्लाह बिना, कसैको सहयोग बिना, नेपालीको सहयोगले यो देशको कार्यकारी प्रधानमन्त्री बन्दैनन् होइन र कुनै पनि प्रमुख पार्टी बन्दैनन्, तबसम्म यो देश सुशासित होइन र विकसित देश कहिले पनि बन्न सक्दैन
तर यतिखेर जुन राजसभामा जानेको लोहरो चलेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? यो राजसभा जुन दिनदिनै राजसभा जुन हिजोका दिनमा पनि रवि लामिछाने जेलमा हुँदाखेरि पनि प्रतिशोध भयो भनेर उनकै पक्षमा आवाज उठ्ने, आज उनी बाहिर आउँदाखेरि पनि उनकै पक्षमा जनमानस उत्रिएको छ। यो खास के हो? यो खास यसलाई कसरी बुझ्नुहुन्छ?
होइन। यो एकदमै पोजिटिभ हो होइन। रविमा एउटा यस्तो किसिमको छवि छ होइन, कला छ, जुन कलाले गर्दा होइन उहाँसँग भिजन पनि छ होइन। त्यसैले उहाँले यो देश बनाउनुहुन्छ, त्यही अपेक्षाका साथ जनताहरू उहाँको पछाडि जानुभएको छ। यो सत्य हो, यो सही हो होइन। मैले त दुर्गा प्रसादलाई अस्ति पनि गएरै भने अब तपाईँ पनि एकजुट हुनुहोस् होइन, तपाईँ पनि अब मिल्नु जरुरी छ
तर यतिखेर रवि लामिछाने बाहिर आएपछि बालेन शाह र कुलमान घिसिङलाई एकता गरे, तर यतिखेर एकता गर्न नसकेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङजी मिल्नै जानु, यी सब विदेशी दलाल हुन्, एमसिसीका मतियार हुन्, यिनीहरूसँग म किन मिल्नेछु? अबको भावी प्रधानमन्त्री त म हुँ, बालेन शाह त त्यस्ता मुला बालेन शाह प्रधानमन्त्री बन्छ भन्ने तरिकाले दिनुभयो।
होइन। त्यो उहाँको दिवा सपना हो होइन। अब विदेशीको दलाल उहाँले बालेनलाई भन्नुभएको छ होइन, रविलाई भन्नुभएको छ।
हो हो,
तर प्रश्न उहाँलाई म सोध्छु कि उहाँ को हो त? एउटा हिन्दूको छोरा भएर होइन क्रिस्चियन धर्म लिने क्रिस्चियन मान्छे होइन, उहाँ को हो त? उहाँ स्वदेशी हो कि विदेशी हो?
जवाब चाहियो होइन तपाईँलाई?
जवाब दिनुहोस् न। बाइबल बोक्ने मान्छे विदेशी हुन्छ कि स्वदेशी हुन्छ? I need that answer from Harka Sampang के।
हो
यदि तपाईँ सच्चा नेपाली हो भने मादल बजाउनु हुन्थ्यो कि गिटार बजाउनु हुन्थेन के? अनि लोकगीत गाउनुहुन्थ्यो कि ऱ्याप गाउनुहुन्थेन के? तपाईँको ऱ्याप, गिटार र तपाईँले गरेको धर्म परिवर्तनले नै तपाईँलाई विदेशी दलाल भन्न चाहिँ सकिन्छ क्या? तपाईँ हो विदेशको दलाल, बुझ्नुभयो? जहाँ चाहिँ हिन्दू धर्म, जुन हिन्दूहरूको मन्दिर अगाडि चर्च बनाउन स्वीकृति दिएको नि तपाईँले नै हो नि त होइन?
हो। तर नयाँको विरुद्धमा खैरो खन्दैछन् उनले, पुरानालाई देख्दैनन्, पुरानालाई चिन्दैनन् उनले, तर रवि बालेन कुलमानलाई मात्रै देख्छन् उनले।
हो, त्यो किन खैरो खन्छन् भने नि, त्यो बाइबल बोक्नेहरूले हिन्दू धर्मको खैरो बोक्छ नि त होइन। अरू धर्म मान्ने मान्छेहरू सबै शैतान हुन् भन्छ नि त। त्यो उहाँले बाइबल पढेर सिकेकै त्यही हो।
होइन, देश खरानी बनाउने अहिलेसम्म त देश र युवाहरूलाई विदेशीमा बाध्य बनाउने त एमाले काङ्ग्रेस माओवादी त्यहाँ रवि बालेनले लखर्छन् उनले त।
मैले तपाईँलाई भनिहालेँ नि त, बाइबल पढ्नेहरूले अरू धर्म मान्ने सबैलाई शैतान, भूत, प्रेत देख्छन् क्या, उहाँले देखेको त्यही हो।
होइन, उनीहरूलाई किन विरोध गर्न सक्नु? पुराना दलहरूलाई विरोध किन गर्नुहुन्न?
कसले
हर्क साम्पाङजीले केपी शर्मा ओली प्रचण्डलाई किन विरोध गर्नुहुन्न?
त्यहाँबाट पाउनु भएको छ नि त।
होइन, केपी शर्मा ओली प्रचण्डबाट देउवाबाट परिचालित व्यक्ति हुने नि, तपाईँले भन्न खोजे यही हो?
हो हो
होइन, तपाईँले कसरी यो अपुष्ट खबर कुरा गर्नुभयो तपाईँले?
होइन, यदि उहाँ सच्चा हो भने होइन, त्यो उहाँहरूलाई पनि त माओवादीलाई खावादी भनेको उहाँले होइन त, अहिले किन मौन हुनुहुन्छ?
अहिले त चुप चुप चुप।
ट्रकका ट्रक पैसा जलेकोहरूको लागि किन मौन बस्नुहुन्छ? किनकि उहाँबाट चुनाव उठ्नु त हर्क साम्पाङसँग कहाँबाट आयो त्यो पैसा? अब सोधौँ न, यत्रो यत्रो ठुल्ठुलो सेमिनार गर्नुभएको छ होइन, श्रमदानको नाममा होइन डेली मासु भात खुवाइराख्नुपर्छ, त्यो पैसा कहाँबाट आयो? कहाँबाट आयो के? अब यो सोध्न नेपाल सरकारले सोध्ने कि नसोध्ने?
के त अब हर्क साम्पाङले चुनावपछि अब बन्ने प्रधानमन्त्री, भावी प्रधानमन्त्री आफै भनिरहनु भएको छ। अब देशको प्रधानमन्त्री खास बालेन शाह हो कि हर्क साम्पाङ हो त?
बालेन शाह हो नि।
होइन, म भन्दैछु नि त उनले।
ए त्यो उहाँको दिवा सपना हो क्या।
कति सिट आउला उनको अब?
धेरैमा धेरैमा 3 सिट
हर्क साम्पाङको 3 सिट,
म्याक्सिमम।
3 सिट मात्र।
अनि म त भन्छु 0 सिट होइन, तर धेरैमा आयो भने 3 सिट, त्यो पनि गाह्रो, एकदम कठिनाइ।
त्यो पनि गाह्रो छ होइन? तर पूर्व त खर्लप्प खाइसक्यो त होइन।
हे तेरिका म गर्द
उनले के भन्दैछन् हर्क साम्पाङले, त्यहाँको हावा पानी माटो भेडा बाख्राले गाईले त माटो भन्छ अरे, उनी आफै भन्छन्।
त्यो उहाँको मूर्खता हो होइन, त्यो उहाँको मूर्खता हो होइन। गाई बाख्रा भैँसीले होइन माटो भनेर होइन भारी बोकेर होइन मात्र देश बन्ने भए आज होइन भरियाहरू सबैभन्दा ठुलो धनी हुन्थ्यो नि त होइन। भरियाहरू किन धनी बचेनन् र कलम चलाउने मान्छेहरू किन विश्व प्रसिद्ध भएको छन् होइन? नभए त ढुङ्गा बोक्ने र घर बनाउने मान्छेहरू चाहिँ संसारको सबैभन्दा प्रसिद्ध मान्छे र धनाढ्य हुन्थ्यो नि त।
होइन, ढुङ्गा बोकेर देश बन्छ नि, श्रम गरेर देश बन्छ भन्दैछ, श्रम गरेर देश बन्दैन।
श्रम गरेर देश बन्छ होइन, श्रम गरेर एउटा सानो स्थान बन्छ क्या, सानो स्थान बन्छ, बुझ्नु?
के त हर्क साम्पाङसँग देश बनाउने प्रधानमन्त्री बनेर देश बनाउने, देशमा जुन श्रमको बाद हर्क बाद लागू गर्छु भन्दैछ नि, त्यो लगाउने त्यो क्षमता छ, योग्यता छ?
त्यो छैन। कसले गर्छ?
देश चलाउनै सक्नुहुन्न उहाँले, हर्क साम्पाङजीले देश चलाउने रे।
कसले गर्छ? धरानमा काम नभएका होइन, अब काम नभएकाहरूलाई खसीको मासु र भात पनि खान पाइन्छ, यसो टाइम पनि पास हुन्छ भनेर होइन त्यो श्रमदान गर्न गएका मात्रै हो। श्रमदानको नाममा पनि त्यहाँ दाम थिए होइन।
होइन, महेश बस्नेतले त भन्दै थियो खामका खाम पैसा कहाँबाट आउँछ भन्ने कुरा त उनले बेला बेला समाचारमा के अरे कार्यक्रममा भनिरहेको हामीले सुनिरहेका छौँ।
हो, यो सही पनि हो, यथार्थ सत्य पनि हो।
होइन, खाममा लुकाएर पैसा दिन्छन् र हर्क साम्पाङले।
त्यो मासु, खसीको मासु र भात दिने पैसा कहाँबाट आयो के? प्रश्न त मैले ती सोध्दैछु त
होइन, काम गरेपछि खाना पाउनुपर्छ भन्ने होला नि त।
होला, तर पैसा कहाँबाट आयो त? तपाईँलाई मैले रेस्टुरेन्टमा खाना खिलाउँदैछु भने त्यो रेस्टुरेन्टको बिल मैले तिर्छु भने त्यो तिर्ने बिल कहाँबाट आयो त?
तपाईँले भन्नु खोज्नु भएको हर्क साम्पाङले अवैध रकम पनि आर्जन गर्छन् भनेको के हो खास?
अफकोर्स मिसनरीको पैसा, विदेशीका पैसा।
विदेशीको पैसाहरू लगानी गर्दै उचालिरहेका छन्, विदेशीको पैसा खाएर चाहिँ रवि बालेनको विरोध गरिरहेका हुन् उनले।
हो हो हो, त्यो मात्र होइन, उहाँले यो देशलाई गृहयुद्ध गर्न खोज्नु भएको छ।
होइन, देशलाई गृहयुद्ध कसरी गर्छन्, कसरी गर्छन् ठ्याक्कै भन्नुहोस्।
हो होइन? सुन्नुहोस्, उहाँले के भन्नुभयो थाहा छ? नामै लिन नहुने, खास पनि उहाँलाई मुद्दा लाग्नुपर्ने, यो जाति हुँदैन, ऊ जाति हुँदैन, जुनलाई उच्चारण गर्न पाइँदैन होइन। म उच्चारण गर्न सक्दिनँ, तर उहाँको भिडियो हेर्नुहोस्, मुद्दा लाग्नुपर्ने हो होइन। त्यो दलितको नाममा चेन बोक्नेहरू कहाँ गए आज होइन? यसले पनि हुँदैन, उसले पनि हुँदैन भन्नेहरू, यिनीहरू पनि एनजिओबाट चलेको होइन। अब हर्क पनि एनजिओको मान्छे भएर चुप लागेको। यदि मैले भने मलाई जेल हालिसक्थेँ होइन।
हर्क साम्पाङलाई जेल हाल्नु पर्ने मान्छे
हो, यो जात पनि हुँदैन, ऊ जात पनि हुँदैन, ऊ जात पनि हुँदैन, ऊ जात पनि हुँदैन होइन। अनि के अरे खालि राई लिम्बूले मात्र यो देश चलाउनु पर्छ, अरू कसले पनि गर्नु हुँदैन
होइन, धरानको सबैभन्दा ठुलो मान्छे म यो भन्छ उनले।
भनेर होइन भने।
हो
अनि कुनै पनि हेर्नुहोस्, कुनै पनि उच्च मानवले होइन म सबैभन्दा ठुलो मान्छे भन्दैन क्या, उसले मभन्दा माथि पनि कोही छ होइन, म त अबुझ हुँ, मैले त केही जानेकै छुइनँ, मैले धेरै कुरा सिक्नुपर्छ भन्छ कि। त्यो मूर्खले भन्ने हो,
हर्क साम्पाङ मूर्ख, मूर्खको ट्याग दिनुहुन्छ तपाईँ,
मूर्ख हो। आफैले आफैले म ठुलो हुँ, सबैभन्दा ठुलो हुँ भन्ने जस्तो महामूर्ख मान्छे यो संसारमा कोही अरू हुन्छ?
मूर्ख भयो होइन। अब ठिक छ, यतिखेर राजसभा प्रवेश गर्नेहरूको लहरो चलेको छ, निकै चर्चा पनि छ। यतिखेर राप्रपाका जुन प्रवक्ता ज्ञानेन्द्र शाही पनि रासोपामा प्रवेश गर्ने हल्ला छ। हुन त उनले आफैले भनेको छन्, म कसैको लैलैमा लाग्दैन र मलाई राप्रपाले बनाएको पनि होइन, म आफै बलबुताले चाहिँ यहाँसम्म आएको हुँ भन्ने तरिकाले अभिव्यक्ति पनि दिएका छन्। के छ, रासोपामा प्रवेश गर्लान् कि नगर्लान्, के हो यो सामाजिक सञ्जालमा छरपष्ट भएका भिडियोहरू के हुन्?
अब त्यो गर्लान् कि नगर्लान् उहाँको आफ्नो विचार हो, त्यो बारेमा मैले तपाईँबाटै आज सुनेँ होइन, किनभने म त्यति सामाजिक सञ्जालमा भिजिन पनि पाउँदिनँ, किनभने मेरा भक्तजनहरू म आफै पूजा आजा ध्यान तपस्या गर्दै म व्यस्त छु होइन, त्यसैले मैले तर तपाईँले
हो। तर उनले भने कि म कसैको दास चाहिँ बन्दिनँ, म दासी चाहिँ छैन, म स्वतन्त्र छु, म जान पनि सक्छु भन्ने तरिकाले दिए के।
हो हो तपाईँले जुन कुरा भन्नुभयो, होइन, उहाँलाई कसैले बनाएको होइन, राप्रपाले पनि बनाएको होइन, कसैले पनि बनाएको होइन होइन। उहाँ आफै सङ्घर्ष गरेर जीवनलाई बाजी राखेर होइन, पुलिसको कुटाइ चुटाइ खाएर होइन, ज्यानसँग सङ्घर्ष गरेर यो देश बन्नुपर्छ, भ्रष्टाचार रहित देश बन्नुपर्छ भनेर होइन, ज्यानलाई बाजी राखेर कतिचोटि कस्टडी गएर होइन बन्नुभएको मान्छे हो नि त होइन। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले त आफ्नो स्वार्थको लागि उहाँलाई ल्याएको हो नि त हो।
ज्ञानेन्द्र शाहीलाई
यदि ज्ञानेन्द्र शाही त्यो स्थानबाट चुनाव नजितेको भए राजसभाको व्यक्तिले त्यहाँबाट चुनावै जित्ने थिएन।
अहिले उनले भन्दैछ
एक सिट भए पनि ज्ञानेन्द्र शाहीले बचाइदिए नि त राप्रपाले।
राप्रपाले।
एक सिट भए पनि राप्रपाको त ज्ञानेन्द्र शाहीले के अरे गर्दै नि त।
अब जुन उनले भने म स्वतन्त्र छु, म कसैको दबावमा छैन भन्ने तरिकाले दिएका छन्, के साँच्चै जाला नि त, प्रवेश गर्ला?
अब त्यो प्रवेश गर्ला नगर्ला अघि नै मैले तपाईँलाई भनिहालेँ होइन, तर जानुपर्छ उहाँ जस्तो मान्छे होइन, ठुलो छत्र छायाभित्र बस्नुपर्छ होइन। त्यो सानो आफैमा विभाजित हुने होइन, पटक पटक वर्षमा 5 चोटि पार्टी फुट्ने होइन, मै हुँ भन्ने मूर्खता बन्ने होइन,
हो हो
राजा राजा भन्ने, तर के अरे राज संस्थाको बारेमा बहस गर्न नसक्ने, त्यही गणतन्त्रको खोल ओढ्ने होइन, को पछाडि लागिराख्नुभन्दा होइन, यस्ता विशाल महा एउटा विचारधारी र बुद्धिजीवी वर्ग भएको एउटा ठुलो पार्टीसँग उहाँ जानुपर्छ र उहाँबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै कुराहरू सिक्नुपर्छ, जस्तै धर्म, धर्मनिरपेक्षको बारेमा होइन, राज संस्थाको बारेमा, यस्ता कुराहरूमा चाहिँ धेरै कुराहरू सुन्नुपर्छ, जुन चाहिँ ज्ञानेन्द्र शाहीको विचार, रविको विचार र बालेनको विचार एक भएर होइन, यो देशमा एकजुट भएर होइन
हो हो अगाडि
जानुभयो भने, अगाडि बढ्नुभयो भने 100% यो देश सुमार्गमा पनि जान्छ होइन, र जनताहरू पनि हाई गर्छन् भने यो देशले बहुमत पनि पाउँछ।
हो।
तर रासोपा होइन, वैदिक सनातन हिन्दू धर्मसहितको कार्यकारी प्रधानमन्त्री
होइन, त्यो त हामीले बनाउँछौँ भनेको छ, तर बहुमत दिनु पर्यो जनताले भनेको भनिरहेको छ उसले त।
त्यो होइन, मुखले मात्रै भनेर भएन, चुनावी नारा पनि हुनु पर्यो होइन। त्यो चुनावी नारा गर्नुभयो भने र उहाँहरूको खाकामा लेख्नुभयो भने उहाँहरूले बहुमत पनि पाउनुहुन्छ होइन, बहुमतको सरकार पनि बन्नुहुन्छ भने यसपालिको प्रधानमन्त्री पनि बाले नै हो होइन। त्यहाँको अब महान व्यक्ति रवि नै हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको हुन्छ। तर वैदिक सनातन हिन्दू धर्मसहितको राष्ट्र संस्थालाई स्वीकार्नुपर्छ। यदि उहाँहरूले त्यो स्वीकार्नु भएन भने त्यो सपना पुरा हुँदैन। अहिले भन्दैछु मैले।
अब ठिक छ, फागुन 21 गते चुनाव भन्दैछ यो अन्तरिम सरकारले, तर दुर्गा प्रसादजीले फागुन 1 गतेबाट पूर्व पश्चिम मेची महाकाली सबै ठप्प बन्द गरिदिन्छु भन्नुभएको छ।
हो,
ठुलो भीषण आन्दोलन गर्छु दुर्गा प्रसादले भन्नुभएको छ। के अब ठुलो भीषण आन्दोलन हुन्छ?
हुन्छ
के को लागि आन्दोलन? के को लागि आन्दोलन? मान्छे मार्ने, रगतको खोलो बगाउने?
होइन होइन,
होइन, दुर्गा प्रसादले कस्तो आन्दोलन गर्नु?
सुन्नुहोस् न, जुन व्यक्तिहरूले यो देशमा रगत बगाए, जुन जेन्जीहरूलाई जुन सपना देखाएर मारियो होइन, त्यो मान्छेलाई आज राज्यले सेक्युरिटी दिएर होइन हाई हाई गरेर के अरे जेलमा नथुनिकन होइन उल्टो चुनाव प्रचार प्रसार।
होइन, छानबिन आयोगले बयान लगिसक्यो, 35वटा प्रश्नको जवाब दिइसक्यो केपी शर्मा ओलीले। हिजोको दिनमा केपी शर्मा ओली म बयानै दिन्न भन्ने व्यक्तिले आखिर अन्त त घुँडा टेकाइसक्यो सरकारले, बयान दिइसके, 35वटा प्रश्नको जवाब दिए त केपी शर्मा ओलीले।
हेर्नुहोस्, यस्ता छानबिन आयोग नि यो देशमा धेरै बने क्या, धेरै बने होइन।
हो,
उनीहरूलाई जे
तर अन्त त घुँडा त टेक्यो त, जवाब दिनु पर्यो, बयान दिनु त पर्यो नि। हिजो त दिनै दिन्न भन्थे,
त्यो छानबिन समितिमा गएर बयान दिएर त्यसको के अर्थ के?
अब प्रतिवेदन बुझाउला सरकारलाई, त्यसको चाहिँ कार्यान्वयन होला।
कहिले मरेपछि 20 वर्षपछि इमिडिएट टु the action
के त दुर्गा प्रसादले ठुलो आन्दोलन गरेपछि अब त्यो कारबाही प्रक्रिया अगाडि बढ्छ? कसले गर्छ कारबाही?
होइन, गर्नै पर्छ, गर्नै पर्छ।
होइन, यो दुर्गा प्रसादको यो यतिखेर जुन चुनावी माहौलमा उभिँदै गर्दाको यो आन्दोलनलाई कसरी हेर्नु भएको छ तपाईँले? कतिले भन्नुहुन्छ यो जनतालाई झन् भड्काउनतिर भड्काउ अभिव्यक्ति दिइरहेका छन्।
होइन, सही हो, सही हो, सही हो। हिजोसम्म सुशीलाले के भनेका थिइन्? त्यो कुरालाई त उसको प्रतिबद्धतालाई त गर्नु पर्यो नि त।
होइन,
जसले सुशीलालाई प्रधानमन्त्री बनाए उनीहरूलाई नै जेल थुन्ने
होइन, दुर्गा प्रसाई पनि त त्यही प्रधानमन्त्री बन्नको लागि पछि पछि कुद्या होइन त, 2-3 दिनसम्म त जङ्गी अड्डातिर कुद्या होइन त, त्यो प्रधानमन्त्री भएपछि
होइन। दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुलाई जङ्गी अड्डामा कुदेका होइनन्, यो कुरा विचार राख्नुहोस्।
होइन के गरेर तर जेन्जीहरूले टेरेनन्, त्यसपछि निस्किए दुर्गा
जङ्गी अड्डाले त्यो गलत हो क्या। जङ्गी अड्डाले दुर्गा प्रसाईलाई बोलाएर छलफलको लागि बोलाएर गएका हुन् त्यहाँ।
प्रधानमन्त्री खानको लागि पद दिएनन्,
यो गलत हो, यो गलत हो।
जेन्जीहरूले पत्याएनन्। अहिले के दुई चार दिनबाट राजावादी जेन्जीहरूलाई उचाल्दै हिँडिरहनु भएको छ अरे हो दुर्गा प्रसाईले।
उहाँसँग कसले किन उचाल्नु पर्यो?
अब देश निकासतिर जानु परेन,
अनि निकासले अन्त यो देशमा जबसम्म
लोकतान्त्रिक अभ्यासमा जनताबाट निर्वाचित भएर जनताबाट चुनेर आउनु पर्दैन। दुर्गा प्रसाईले पार्टी खोलेर जनतामा गएर चुनाव जितेर भोट ल्याएर आफ्नो सत्ता कब्जा गर्न सक्दैनन्, दुई तिहाई ल्याउन सक्दैनन्। जस्तो जुन बाटो राजसभाले अपनाएको त्यो बाटो के अरे दुर्गा प्रसाईले जिल्ला खुल्ला छैन, किन डराएको, किन तर्सेको दुर्गा प्रसाई?
होइन, जुन गणतन्त्रको मागै थिएन होइन, राज संस्थाको मागै थिएन, धर्मनिरपेक्षको मागै थिएन होइन, त्यसबारेमा चुनाव गरौँ त, जनताको राय पनि यो चुनावमा के अरे बुझौँ न त। यदि
तर दुर्गा प्रसाई जाँदैन नि त, चुनावै हुन दिन्न भन्छन्।
होइन ए त्यो हुन्छ भने त हुन दिन्छु भनेर वार्ता गर्नु गएका हुन् नि त।
होइन, जनताबाट जितेर आयो भने त जे पनि गर्न पाए त उनले, दुर्गा प्रसाईजीले पाएनन्।
किन त्यो
संविधान चेन्ज गर्न पाए, कानुन परिवर्तन गर्न पाए, सबै उनको हातमा, जनताले मत दिनु पर्यो। किन त्यो बाटो रोज्दैनन्? किन उनी किन कुबाटो कुबाटो कुद्छन् उनी?
सुन्नुहोस् न,
दुर्गा प्रसाई
कसरी कुबाएको कुद्या छन्?
कुबाटो भएन,
एउटा झुन्डेर मर्न लागेका मान्छेलाई बचाएका छन्, कहाँ बचाएनन्?
कहाँ बचायो?
आज दुर्गा प्रसाई नभइदिएको भए नि 1 लाखभन्दा बढी मान्छेले नि यो देशमा आत्महत्या गर्थे, बुझ्नुभयो?
आत्महत्या गरेका घटनाहरू सामाजिक सञ्जालमा आएको छैनन् र?
छन्।
दिनदिनै मान्छे मरेकै छन्, दिनदिनै मान्छे विदेश गएकै छन्।
तर
यी सामाजिक यी घटना त दिनदिनै दैनिक भइसकेको छ। हाम्रो यो देशमा चाहिँ जुन एउटा गरिबी यसले त सीमा नाघिसकेको छ नि, के रोक्न सके त दुर्गा प्रसाईले?
हो, तर धेरै कम त गरे नि। 18% ब्याङ्कको ब्याज बढाएर 6% मात्रै ल्याए नि, कसले ल्याए? ल्याए कसले?
तर ऋण त बढिरहेछ नि त यता, ऋण पो घट्यो त।
यता ब्याज दर पो घट्यो त, उता देशको लागि सिङ्गो ऋण त 28-29 खर्ब पुगिसक्यो।
यो त भ्रष्टाचारीहरूले खाएको पैसा ल्याउनु पर्यो नि त। दुर्गा प्रसाईले के भनेछ, विदेशमा भएका तपाईँको 6 खर्ब पैसामा 5.5 खर्ब पैसा चाहिँ यो भ्रष्टाचारीहरूले विदेशमा राखेको, त्यो पैसा ल्याउन
होइन, 7-8 खर्ब त दुर्गा प्रसादजीले नै आफूले खाइरहेको छ नि, त्यो तिर्नु पर्दैन भने सरकारलाई।
के तिरिराखेको छ नि त।
ब्याज मात्रै तिरेर हुन्छ, डोको सबै दिनु परेन, ब्याज तिरेर मात्रै हुन्छ,
कस्तो उस ए बाबा उसको
सबै चुक्ता गर्नु पर्ने, आफू क्लियर गर्नु परेन।
किन त्यो त ब्याङ्कको नियमअनुसार नातिले पलातीले तिरे पनि हुन्छ। उसले त व्यापार बिजनेस खोल्दैछ नि त। सरकारले के अरे 12-12 वर्ष नरोकिन राख्यो भने त अहिले तिरिसक्थ्यो त। यदि दिनै पर्ने रहेछ त अहिले सर्वोच्च अदालतले जुन दियो नि उसलाई कलेज सञ्चालन गर्नु, त्यो चाहिँ आजभन्दा 12 वर्ष अगाडि दिएको भए त आज दुर्गा प्रसादले ऋण तिरिसक्थे। अनि गरे त सरकारले हो नि त।
होइन, अनुमति दिएन, अनुमति त दियो त फेरि पछि अन्तिम।
अहिले दियो, अनि यत्रो वर्ष चाहिँ त्यही पनि उसले ब्याज तिर्यो, कहाँबाट तिर्यो होला? धन्य भन्नु पर्दैन तपाईँले?
होइन, चलाइ त राखेको थियो नि, अनुमति त नपाए नि,
कहाँ चलाइराखेको थिए?
किन चलाएको थियो नि?
अनुमति बिना कसरी पढाउनु पाइन्छ? एउटा हस्पिटल मात्रै चलाएको थिए, विद्यार्थी पढाएको थिएन।
हस्पिटल त चलाएको थियो नि त।
त्यत्रो संरचना ध्वस्त भयो उहाँको, कुहिएर गयो, खरानी भयो। त्यो कसले गयो गर्ने?
तर आफू चाहिँ यदि अरूलाई कसैलाई खोट लाउनु छ भने आफू क्लियर त बन्नु पऱ्यो नि, पर्ला नि।
कस्तो ब्याज तिरिराखेको छैन, ब्ल्याक लिस्टमा छैनन्, उसको कलेजहरू सञ्चालन भएको छैन त कसरी के अरे साउ तिर्छन् त?
अब के त ठ्याक्कै भन्नु, दुर्गा प्रसाईबाट जनताले के आश गर्ने,
धेरै ठुलो आश गरेछ।
के आश गर्ने? फेरि त्यही फागुन 1 गते चाहिँ देशमा रगतको खोलो बग्नेछ, 50-60 जना मर्नेछन्, त्यही आश गर्ने, के गर्ने?
होइन होइन, यो देशमा नि
अनि त्यो सधैँ अशान्ति मचाउनेछन्, होइन?
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा के जानकारी दिन्छु भने नि,
ल ठ्याक्कै भन्नुहोस् न त, खुलस्त तरिकाले, जनतालाई बुझ्ने तरिकाले रोडम्याप के हो त दुर्गा प्रसाईको?
हो म तपाईँलाई के भन्छु भने नि,
के राजा नै हो? राजा ल्याएपछि मात्रै विकल्प हो, अरू केही छैन। यो समयमा राजा ल्याएपछि के राजा?
हो यो साँच्चै सत्य, यथार्थ सत्य यही हो।
ठ्याक्कै भन्नुहोस् ल, राजा आएपछि राजाले के खोल्तीबाट सबै जनतालाई चाहिँ बाँड्छन्?
जबसम्म हो बाँड्छन् बाँड्छन्, कसरी बाँड्छन् भनिदेऊ, ग्यारेन्टी दिन्छु, कसरी बाँड्छन् भनौँ।
बाँड्छन्? ग्यारेन्टी दिनुहुन्छ तपाईँ? कसरी बाँड्छन्?
यो लुटेर लगेको पैसा छ नि 5.5 खर्बभन्दा बढी, त्यो पैसा फिर्ता ल्याउँछन् होइन? त्यो पैसा जनताको उसमा दिएपछि होइन, यो ज्ञान कुञ्ज हो क्या।
होइन, 46देखि 64 65 सालसम्म चाहिँ के गरे त ज्ञानेन्द्रले? के होला यहाँ ज्ञानेन्द्र शाहले?
कसले ज्ञानेन्द्रलाई शासन गर्नु कहिले दिए?
ज्ञानेन्द्र थिएनन् त्यही।
ज्ञानेन्द्र थिए, शासन गर्नु कहिले दियो? माओवादीले उता बम पड्काउने, माओवादीसँग लड्ने कि
अनि यो समयमा चाहिँ ल्याउँछन् त राजाले?
किन गरेर देखाउ न। आज राजाको मूर्ति फोड्नेहरूले आज राजाको शरणमा गएर राजा राजा हो देश बचाऊ भनिराखेका छैनन्?
खै कहाँ भने? तपाईँ एकजना व्यक्तिले भन्दैमा सबै जनताले भने भन्नुहुन्छ।
धेरै जहाँ राजा जान्छ त्यहाँ हेर्नुहोस् त, भारतको प्रधानमन्त्रीले,
दुई चारजना त जहाँ पनि भेला भइहाल्छन् नि, दुई चारजना भरौटेहरू।
सुन्नुहोस् न, नेपालको चुतिया प्रधानमन्त्रीहरू जाँदाखेरि मोदीले भेट दिन्न होइन, तर राजा ज्ञानेन्द्रलाई स्पेसल बोलाएर होइन भेट दियो।
होइन, अहिले त टेर्न छोडिसक्यो नि, भारतले पनि चिन्दैन राजालाई।
कसले किन चिन्दैन?
भारतले कहाँ चिन्छ अरे?
त्यत्रो समाचार सुन्नुभयो भने तपाईँले? भुटिनको भेटघाटपछि दोस्रो भेटघाट के राजा ज्ञानेन्द्रको थियो, थाहा थियो नि तपाईँलाई?
तर भएन, साधारण भएन, सिद्धो।
साधन भयो कि के भयो तपाईँलाई थाहा छ?
ठ्याक्कै भन्नु, अबको राजनीति कता जान्छ, कसरी अगाडि बढ्ला, कता जाला तपाईँ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस्, यो देशमा नि अझै ठुलो रक्तचाप हुन बाँकी नै छ।
रक्तचाप भनेको त्यही मान्छे मर्नेछन्, दुर्गा प्रसादले अराजक मचाउने होइन त,
होइन, दुर्गा प्रसाई मात्रै किन भन्नुहुन्छ भने,
होइन अरू कसले मचाउँछ? ल ठ्याक्कै भन्नुहोस्। यतिखेर चाहिँ अब चुनावमा सबै दलहरू एमाले काङ्ग्रेस हिजोका दिनमा हामी चुनावै जान्नौँ भन्ने दलहरू त चुनावमा घुमिसके, एमाले र काङ्ग्रेस होइन चुनावमा जाने, हामी संसदमा बिउताउँछौँ भन्नेहरू चुनाव जान्छौँ भन्न थालिसके,
ए बाबा सुन्नुहोस् सुन्नुहोस्, कोही पनि गएका छैनन् है।
होइन गइसके, कानुन पार्टीको बन्द सूची बुझाइसके, अब प्रत्यक्षको लिस्ट मागिसके,
यो हे त्यो तपाईँको अहिले पनि के त्यो नाटक हो, अहिले पनि किन त अदालतमा मुद्दा हाल्यो? त्यो मुद्दा फिर्ता ल्याउनु त,
होइन मुद्दा हाल्ने त उनीहरूको नैतिकता हो रे।
मुद्दा फिर्ता ल्याउनु त। भोलि संसद बिउज्यो भने के हुन्छ? के हुन्छ?
ठ्याक्कै भन्नुहोस्, के संसद बिउतिन्छ त?
बिउजिन्छ,
संसद बिउतिन्छ?
बिउजिन सक्छ,
होइन, दुई जिल्ला कुरा नगर्नुहोस् है कुरो। तपाईँ एउटा धार्मिक व्यक्ति, एउटा आध्यात्मिक व्यक्ति मान्छे एउटा के भन्छ संसद बिउतिन्छ भन्नुभयो तपाईँले।
बिउजिन सक्छ।
ठ्याक्कै संसद बिउतिन्छ त?
बिउजिन सक्छ,
बिउत्यो भने के हुन्छ?
धेरै सम्भावना, रक्तचाप हुन्छ
होइन, संसद बिउत्यो भने त रक्तचाप हुन्छ। ठ्याक्कै भन्नुहोस्, संसद बिउतिन्छ बिउतिँदैन? बिउतिन सक्छ भन्ने कुरा दोहोरो कुरा नगर्नु न।
होइन। जुन कुरा मलाई माथिबाट आदेश हुन्छ नि,
होइन, माथि कसले दिन्छ तपाईँलाई? को छ?
मलाई देवीले शक्ति दिनुहुन्छ। जसरी मैले भने नि, रवि छुट्छ, छुट्यो नि।
हो।
यो ओलीको सरकारले 82 काट्दैन, मिसन 84 नभन्नुहोस् रविजी, होइन, 84 आउँदैन। अब रविजी के अरे दुर्गा प्रसाई जेल गयो भनेर ताली नबजाउनुहोस्, अब तपाईँको पालो हो भनेको थिएँ नि, सबै कुरा पुरा भयो नि त।
होइन, कतिले भन्दैछ नि गुरु, कतिले भन्दैछ दुर्गा प्रसाई यसरी नै अराजक मचाउने हो भने चाहिँ चुनावै माहौलमा शान्तमय बनाउनको लागि भए पनि दुर्गा प्रसाईलाई भित्र कोच्नेछ भन्ने कुरा छ। ठ्याक्कै भन्नु, दुर्गा प्रसाईको भविष्यवाणी के छ? अब दुर्गा प्रसाई खोरमा जान्छ कि जान्न?
होइन, उहाँ त खोरमा जाने आउने त भइरहेको छ, यो देशको योद्धाहरू खोरमा जाने आउने त भइरहेको छ।
खोरमा जाने आउने भइरहेको छ होइन,
रवि पनि नजालान् भन्न सक्दैन,
खोरमा जाने आउने काम भइरहन्छ।
भइरहेको छ।
हवस्, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।